अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्कीसहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। उनीहरूबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। विमानस्थल निर्माणका क्रममा मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर नेपाल सरकारले ऋण स्वरूप प्राप्त गरेको सार्वजनिक सम्पत्ति मध्येबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 हिनामिना हानि नोक्सानी र दुरुपयोग भएको अख्तियारको ठहर रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी चाइना CAMC engineering बीच भएको मूल खरिद सम्झौतामा कर छुट दिएर नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको ठहर सहित आरोप पत्र दायर भएको विशेष अदालतका प्रवक्ता लामिछानेले बताउनुभयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा भएको खरिद सम्झौता बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्र सेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 65 करोड 5 लाख 22,160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डु राज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो।
अख्तियारले पूर्व अर्थमन्त्री कार्कीका साथै तत्कालीन अर्थ सचिव शङ्कर अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिवहरू केवल प्रसाद भण्डारी, सुरेश आचार्य र डन्डुराज घिमिरे, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायतलाई प्रतिवादी बनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।